नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। आज पनि म तपाईहरु समक्ष नेपालको शेयर बजारको अपडेट लिएर, नेप्सेको अपडेट लिएर प्रस्तुत भएको छु। आजको अपडेटले के देखाउँछ, अब भोलिबाट बजार के हुन सक्छ, डाउन ट्रेन्डमै जान सक्छ कि अप ट्रेन्डमा जान सक्छ भन्ने बारेमा नेप्सेको एनालाइसिस र अपडेट लिएर हाजिर भएको छु भने साथसाथै नेपालको एउटा ब्लू चिप्स कम्पनी जो बम्पर लाभांश घोषणा गर्दै आइराखेको छ र यसपालि पनि बम्पर लाभांश घोषणाको आशामा हामी लगानीकर्ताहरू बसिराखेका छौँ। हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि यो भिडियोमा मैले तपाईहरुलाई जानकारी गराउने छु। अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हाम्रो च्यानल र हामीलाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला र आगामी दिनमा आउने भिडियोहरू हेर्नुहोला भन्ने कुराको जानकारी गराउँदै अब म तपाईहरुलाई आजको नेप्सेको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। आज नेपालको शेयर बजार 5.28 अङ्कले बढेर बन्द भएको छ, 2633.66 अङ्कमा पुगेर बन्द भएको छ भने 0.20% बजार बढेको छ। र आजको क्यान्डल इन्भर्टेड ह्यामर क्यान्डल, त्यो पनि लो बटममा गएर ग्रिन इन्भर्टेड ह्यामर क्यान्डल बनेको हुनाले अब यसले बजारलाई अप ट्रेन्डमा लान सक्छ भन्ने कुराको संकेत यो क्यान्डलले दिएको छ भने हामीले तपाईलाई यसभन्दा अगाडि पनि भनेको जुन सपोर्ट एरिया थियो त्यही सपोर्ट एरियामा अहिले बजार निरन्तर रूपमा सङ्घर्ष गरिराखेको छ। लगातार 3-4 दिनसम्म त्यही एरियामा क्यान्डलहरू बनिराखेको अवस्था छ। तर आज ग्रिन क्यान्डल, त्यो पनि इन्भर्टेड ह्यामर क्यान्डल, त्यो पनि लोवर पोइन्टमा आएर बनेको हुनाले अब बजारलाई यो क्यान्डलले माथि लग्न सक्छ भन्ने कुराको संकेत गरेको छ। ट्रेन लाइनको बेसबाट हेर्दाखेरि ट्रेन लाइन जुन अप ट्रेन थियो त्यो अप ट्रेन लाइनलाई तोडेर क्यान्डलहरू निरन्तर रूपमा तल बनिराखेका छन्। अब हामी डाउन ट्रेनलाई हेर्नुपर्ने हुन्छ। जब क्यान्डलहरू माथि माथि बन्दै जान्छन् र डाउन ट्रेन तोडेर माथि क्यान्डल जान थाले भने हामी बजारमा एकचोटि इन्ट्री हुने र त्यसपछि जब यसले गएर एउटा एक्जिट पोइन्टमा पुग्छ त्यसपछि हामी त्यहाँबाट एक्जिट हुने भन्ने कुराको जानकारी पाउनुपर्ने हुन्छ। तपाईँहरूलाई म यो क्यान्डलबाट के जानकारी गराउँछु भने अब भोलिबाट बजार अप ट्रेनमा जान सक्ने सम्भावना प्रबल छ भन्ने कुरा यहाँबाट देखिन्छ भने अब हामीले अरू टेक्निकल टुल्सहरूबाट हेर्दाखेरि जुन बोलिन्जर बेन्डबाट हेर्दाखेरि हामीले तपाईँलाई बारम्बार भन्दै आइराखेका छौँ कि यो लोवर बेन्डमा गएर जब क्यान्डलहरू बन्न थाल्छन् त्यसपछि लोवर बेन्डलाई छोडेर भित्र क्यान्डल बन्न थाले भने बजार फेरि अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ। त्यसमा पनि आज ग्रिन इन्भर्टेड ह्यामर क्यान्डल त्यो पनि लोवर पोइन्टमा बनेको हुनाले भोलिबाट पक्कै पनि बजार अप ट्रेन्डमा जान सक्छ भन्ने कुराको सङ्केत आजको क्यान्डलले गरेको छ। यो लोवर बेन्डबाट भित्र क्यान्डल बनेको छ। हिजोको क्लोजिङ भन्दा माथि आज क्लोजिङ भएर क्यान्डल बनेको छ। यसबाट पनि एउटा पोजिटिभ पोइन्ट देखा परेको छ भने अरू टेक्निकल टुल्सहरूबाट हेर्दाखेरि भोल्युम आज ग्रिन भोल्युम बार बनेको छ। यसबाट आज सेलरले हारे बायरले जिते भन्ने सङ्केत गर्छ, तर भोल्युम एभरेज भोल्युम भन्दा तल परेको छ। यसबाट के बुझ्नु पर्यो भन्दा सेलरहरू इनएक्टिभ र बायरहरू एक्टिभ हुँदाखेरि किन्नेले किन्ने सेयर नपाउँदा सेलरले धेरै सेयर नबेचेको हुनाले भोल्युम कम परेको, तर ग्रिन भोल्युम परेको, बायरले जितेको अवस्था आज देखिन्छ भने आरएसआईबाट हेर्दाखेरि आरएसआईले एउटा पोइन्टमा एउटा लेभलमा आएर जुन 37 को एउटा सपोर्ट एरियामा आएर आरएसआई आज फर्किएको छ। यहाँ यसभन्दा अगाडि पनि यही लेभलमा आएर आरएसआई फर्किएको रहेछ, यहाँ पनि यसैमा सपोर्ट लिएर आरएसआई फर्किएको रहेछ। त्यसकारण यो एउटा आरएसआईको सपोर्ट एरिया यो नेप्सेले बनाइराखेको छ। अब आरएसआईले 40 काटिसकेपछि एक लट फेरि आरएसआई 60 मा जाने जमर्को गर्नेछ र 60 मा रेसिस्टेन्स लिएर फेरि तल फर्क्यो भने हामी त्यहाँबाट एक्जिट हुनु पर्यो। यदि आरएसआई 40 काटेर 60 पनि काट्न थाल्यो भने हामी अझै माथि जान सक्छौँ। मार्केटको जुन पहिलाको एभरेज आरएसआई 80-85 सम्म हामीले वेट गर्न सक्छौँ। यसरी आरएसआईबाट हेर्दाखेरि नि मार्केट अब अप ट्रेन्डमा जाने हो कि भन्ने सङ्केत दिइराखेको छ डेको आरएसआईले भने। विकको आरएसआई पनि अब फर्कन त सुरु गरेको छैन, तर डाउनमै छ। विकको आरएसआई एक हप्ताले मात्रै यसको सङ्केत गर्छ। पहिला पनि 40मा सपोर्ट लिएर विकको आरएसआई फर्केको अवस्था देखिन्छ भने मन्थको आरएसआई पनि अहिले डाउनमै देखिन्छ। अहिले डेको आरएसआईले यो एरियामा सपोर्ट लिएर फर्केको अवस्था देखिन्छ भने।
यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको जुन लाइन छ 12 डेज, यो ब्लू कलरको लाइन, यो लाइनले यहाँबाट जुन बेरिस क्रसओभर गर्यो 23 नोभेम्बरको दिन, त्यसपछि यी एमएसिडीका जुन हिस्टोग्राम बारहरू छन् यी बारहरू पनि निरन्तर रूपमा जिरो लाइनभन्दा तल, यो लाइनभन्दा तल बनिराखेका अवस्था छन्। तर बार आज अलि छोटिन लागेको हो कि भन्ने सङ्केत हामीलाई गरेको छ। अब तपाईँहरू यहाँ बजारबाट एक्जिट भएर बस्नु भएको छ भने अब यो 12 डेजको एमएसिडी लाइनले 26 डेजको यो जुन सिग्नल लाइन छ यो लाइनलाई तलबाट काटेर माथि बुलिस क्रसओभर गरेपछि हामी मार्केटमा इन्ट्री हुनुपर्छ भने यता जुन हिस्टोग्रामका बारहरू छन् यी बारहरू जिरो लाइनभन्दा माथि बन्न सुरु गरे भने हामी फेरि बजारमा इन्ट्री हुनुपर्छ भनेर यसले सङ्केत गर्छ। अझै पनि हामीलाई बजारमा इन्ट्री हुने सङ्केत यसले एमएसिडीले देखाइराखेको अवस्था छैन। यता चाहिँ डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआईको जुन प्लस लाइन हो यो लाइन यहाँबाट घुम्न सुरु गरेको र एडिएक्सको ट्रेन लाइन पनि घुमेर डिएमआई सँगै माथितिर जान सुरु गर्यो र यो डिएमआई माइनस लाइन तलतिर आउन सुरु गर्यो भने अब बजारमा एउटा ट्रेन सुरु हुन्छ, अप ट्रेन सुरु हुन्छ भन्ने यसले सङ्केत गर्छ। अब यो एडिएक्सको ट्रेन लाइन र डिएमआई प्लस लाइन सँगै यिनीहरू यो जुन 25 छ यो 25 भन्दा माथि गयो भने बजार फेरि अप ट्रेन्डमा जान्छ भनेर हामीले सङ्केत पाउनुपर्ने हुन्छ। तर यो एडिएक्सको ट्रेन लाइन चाहिँ घुम्न सुरु गरेको हुनाले बजार अप ट्रेन्डमा जाने सङ्केतको रूपमा यता देखिराखेको छ। यसरी हेर्दाखेरिको अवस्था यस्तो छ भने अब हामीले फिबोनेचीको सपोर्ट एरियाबाट हेर्दाखेरि धेरै पटक हामीले तपाईँहरूलाई यो एरियामा सपोर्ट छ बजारको भनेर धेरै यहाँ एउटा एरिया बनाएका छौँ, जुन एरियामा फिबोनेचीका दुईवटा रेसियोहरू 0.786 जो मिडटर्मको फिबोनेची रेसियो 2400 2641.34 र सर्ट टर्मको योभन्दा पहिलाको लो र यसभन्दा अगाडिको हाईको जुन हामीले सपोर्ट हेरिराखेका छौँ यो 0.618 मा यसको स्ट्रङ सपोर्ट देखिराखेको छ, जुन सपोर्टलाई मार्केटले निरन्तर रूपमा टेस्ट गरिराखेको छ। यसलाई तोडेर तल जान पनि सकिराखेको छैन, मार्केट माथि जान पनि सकिराखेको छैन। तर आज जुन क्यान्डल बन्यो इन्भर्टेड ह्यामर क्यान्डल, त्यो पनि लोवर लेभलमा आएर बनेको हुनाले अब बजार माथि नै जाने सङ्केत यो क्यान्डलले गरिराखेको छ र एउटा स्ट्रङ एरिया जुन एरिया थियो 0.618 को एरिया 2628.71 देखि 2641 को जुन एरिया छ यो एरियालाई तोडेर आज 2633.66 अङ्कमा बजार बन्द भएको छ। अब हामीले के आशा गरौँ त भन्दा अब नेप्से अप ट्रेन्डमा जान सक्ने सङ्केत यो सपोर्ट एरिया, यो क्यान्डल र अरू टेक्निकल टुल्सबाट हेर्दाखेरि पनि देखिन्छ भन्ने कुराको मैले तपाईँलाई जानकारी गराउन चाहेँ। त्यस्तै गरी अर्को मैले एउटा कम्पनी जो ब्लू चिप्स कम्पनीको रूपमा निरन्तर रूपमा 100% भन्दा बढी बोनस दिँदै आइराखेको कम्पनी र यसपटक पनि लगानीकर्ताले 100 भन्दा बढी नै बोनस दिन सक्छ र दिने हैसियत पनि छ भनेर आशा लिएको कम्पनी हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको टेक्निकल एनालाइसिसबाट अध्ययन गर्दाको अवस्था के छ भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो पनि डाउन ट्रेन्डमै छ। यसले चाहिँ जुन अप ट्रेन्ड तोडेर क्यान्डलहरू निरन्तर रूपमा डाउन ट्रेन्डमै बनिराखेका छन्, यसले पनि डेड क्रस ओभर गरेर तलै गइराखेको छ र यो 5 डेज मुभिङ एभरेजलाई यसले क्यान्डलहरूले सपोर्ट रेसिस्टेन्ट बनाइराखेको छ भने यसको पनि एउटा यो सपोर्ट जोन एरिया रहेछ जुन 6475मा आएर 2 दिनसम्म क्यान्डलहरू ठोकिए। यसभन्दा अगाडिको यो रेसिस्टेन्ट एरियामा यसले अहिले सपोर्ट बनाइराखेको छ भने अब यहाँभन्दा तल जाने सम्भावना पनि यसको देखिँदैन। यता फिबोनेचीबाट हेर्दाखेरि पनि 0.786 को एउटा रेसियो सर्ट टर्मको फिबोनेची सपोर्टबाट हेर्दाखेरि देखिन्छ भने मिड टर्मको फिबोनेची सपोर्टबाट हेर्दा 0.382 जो एकदमै गोल्डन रेसियोको रूपमा हामीले यसलाई लिन्छौँ, यही रेसियोको नेरो फेरोमा यो हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीले सपोर्ट लिइराखेको छ। यहीँ क्यान्डलहरू आएर ठोकिराखेको अवस्था छ र आजको यसको क्यान्डल पनि इन्भर्टेड ह्यामर रेड क्यान्डल, त्यो पनि लोवर पोइन्टमा आएर बनेको हुनाले लोवर पोइन्टमा आएर जब इन्भर्टेड ह्यामर क्यान्डल बन्छ भने रेड बने पनि ग्रिन बने पनि त्यसले मार्केटलाई अप ट्रेन्डमा लान सक्छ, त्यो कम्पनीको भ्यालुलाई भोलिबाट अप ट्रेन्डमा लान सक्छ भन्ने सङ्केत हामीले बुझ्नुपर्ने हुन्छ। र यही 0.786 र मिड टर्मको 3.28 जो एकदमै गोल्डन रेसियो स्ट्रङ रेसियो हो, यो रेसियोमा यो हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीले एउटा सपोर्ट बनाइराखेको र यो सपोर्टलाई तोडेर तल नजाने, किन भन्दा आज इन्भर्टेड ह्यामर त्यो पनि लोअर पोइन्टमा आएर बनाएको हुनाले यो कम्पनीको मूल्य पनि भोलिबाट माथि जान सक्ने अथवा यो कम्पनीको ट्रेन लाइन पनि अब यहाँबाट रिभर्स भएर अप ट्रेनमा जान सक्ने सङ्केत यसले दिइराखेको छ। अब छिटै यो कम्पनीले बोनस पनि घोषणा गर्ला र बम्पर लाभांश यो कम्पनीले दिने आशा हामीले लिइराखेका छौँ। त्यसकारण यो कम्पनीमा पनि अहिले हामी बाई गर्ने हो कि भन्ने सङ्केत आजको क्यान्डलबाट देखिन्छ भने यदि यहाँबाट तल यो जुन सपोर्ट एरिया छ यो एरियाभन्दा तल क्यान्डलहरू बन्न थाले भने हामी स्टप लस गरेर एक्जिट हुनुपर्ने हुन्छ अनि हामी यहाँसम्म कुर्नुपर्ने हुन्छ र वानमा सपोर्ट लिएर फेरि माथि फर्कन लाग्यो भने इन्ट्री हुनुपर्ने हुन्छ। अर्को यहाँ एउटै लेभलमा यो दुईवटा रेसियोहरू पनि मिल्न गयो भने त्यो एकदमै स्ट्रङ रेसियो, सपोर्टको रेसियो हुन्छ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यसरी आजको यो भिडियोमा मैले तपाईँहरूलाई नेपालको शेयर बजारको नेप्सेको आजको अपडेट र हिमालयन डिस्टिलरी लिमिटेडको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिने जमर्को गरेको छु। यस्ता जानकारीमूलक भिडियोहरू हामीले शिक्षा दिने उद्देश्यले मात्रै निर्माण गरेको हुनाले हाम्रै भिडियोलाई आधार मानेर तपाईँले शेयर खरिद र बिक्री गर्ने काम नगर्नुहोला। तपाईँले बजारको ट्रेन्ड र आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै शेयरमा लगानी गर्नुहोला। शेयर बजार भन्ने उच्च जोखिमको क्षेत्र भएको हुनाले कुरा अरुका सुन्ने, डिसिजन आफै गर्ने बानीको विकास गर्नुहोला भन्दै भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गर्न नभुल्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।